Day 8 of 30 days workout च्यालेन्जमा म फेरि पनि आइपुगेको छु। तपाईँले एक्सर्साइज सुरु गर्नुभयो छैन भने आउनुहोस्। 3 kilometer running, 30 pushup, 30 chin up, 30 half way sit up, 30 rep barbell curl र लास्टमा 3 मिनट प्लाङ्क गर्नेछु आज पनि म। यदि तपाईँ पनि सुरु गर्नुभएको छ कुनै एक्सर्साइज भने let's begin है। अब चाहिँ म आज तपाईँलाई मेरो रेगुलर एक्सर्साइज मात्रै नभएर म तपाईँलाई थोरै अरू जानकारी पनि दिनेछु, म कसरी गरिरहेको छु यो बडी स्ट्रेचिङ र यो डबल रोप क्लाइम्ब है। म तपाईँलाई अलिकति देखाउनेछु है। बडी स्ट्रेचिङ चाहिँ एकदमै महत्त्वपूर्ण छ। ल, म चाहिँ अहिले लागिसकेँ रनिङ गर्नको लागि। 3 किलोमिटर रनिङ पुरा गर्नुपर्नेछ। यो सामान्यतया मैले 15 टु 25 मिनटमा प्रायः सकिरहेको हुन्छु, किनभने म आरामले गर्छु, बट मेरो बडी चाहिँ इनफ मुभमेन्ट होस् मेरो बडी पार्ट, र त्यो बडी पार्ट इनफ मुभमेन्ट भइसकिसकेपछि इनफ रूपमा चाहिँ पसिना आओस्। पसिना आउनु नै सबैभन्दा ठुलो कुरा हो एक्सर्साइज गर्दा है। आज जाडो चाहिँ अलिकति बढी छ, त्यसले गर्दा मैले चाहिँ ट्र्याक सुट अन गरेको छु है, ज्याकेट र प्यान्ट। तपाईँलाई के छ, मौसम कस्तो छ गर्नुहोला। भरिसक चाहिँ ज्याकेटमा चाहिँ यस्तो खालको एक्सर्साइजमा लगाउन मिल्ने ज्याकेट लगाएर रनिङ गर्दा अझै बढी पसिना आउँछ। त्यो पसिना आउनु भनेको तपाईँको कोलेस्ट्रोल मेल्ट हुनु हो है, पग्लिनु हो, बोसो पग्लिएर पसिनाबाट निस्कनु हो। पसिना यो रनिङ गर्दाखेरि चाहिँ जति रनिङ गर्नुहुन्छ तपाईँ ठिक्क जगिङ गर्ने, जगिङ स्टाइलमा रनिङ गर्नुभयो भने तपाईँको मुटुको धड्कन पनि राम्रोसँग जानेछ है। म आज 2 माइल 20 मिनटमा चाहिँ पुरा गरिसकेको छु। 2 माइल भनेको 3200 मिटर हुन्छ, अर्थात् 3 किलोमिटर 200 मिटर्स हुन्छ। यो चाहिँ सकिसकेँ। अब मैले चाहिँ पसिना पुछेर अब पानी पिउनुपर्छ, हल्का मुख भिजाउने गरी, मुख चाहिँ सुक्नु भएन। अथवा तपाईँ रेगुलर चाहिँ पानी इनफ रूपमा पिउनुहुन्न भने एक्सर्साइज गर्न सुरु गर्नुहोस्। तपाईँले इनफ रूपमा पानी पिउने अटोमेटिकली बडीले खोजिरहेको हुन्छ है। कतिपय मान्छेहरू दिनभरि धेरै पानी पिउनुपर्छ भन्छ, तर एक्सर्साइज गर्दैन भने त्यो पानी पनि डाइजेस्ट हुँदैन, फिल्टर पनि हुँदैन तपाईँको अर्ग्यान्सबाट है। अब लागौँ चिनअपतिर। 1, 2, 3, 4, 5, 6। त्यहाँ देखिरहेको छ, एउटा बेल्ट चाहिँ म युज गरिरहेको छु, त्यो रिफ्लेक्टर बेल्ट हो। यो हाम्रो चाहिँ पिटी गर्दा यताउता डार्कमा हिँड्दाखेरि चाहिँ प्रायः युज गरिन्छ। मैले चाहिँ त्यो खोल्न भुलेछु। ठिक छ, आउनुहोस्, तपाईँ पनि सँगै मसँग एक्सर्साइज गर्नुहोस्। म हिजोबाट चाहिँ सामान्यतया 2 राउन्डमा चाहिँ 30 चिनअप हिट गर्ने तयारी गरिरहेको छु। त्यो भनेको चाहिँ 20 प्लस 10 अथवा 18 प्लस 12 है। सेकेन्ड राउन्डमा लागौँ। सेकेन्ड राउन्डमा पनि म 10 गरिरहेको छु, अनि त्यसपछि चाहिँ अगाडि अर्को एक्सर्साइज गर्नुपर्छ। यदि तपाईँले एक्सर्साइज गर्न थाल्नुभएको छ भने ए you good, you good man, you good है। गाह्रो चाहिँ हुन्छ है, म पनि गाह्रो चाहिँ भइरहेको छ। ल, अब लागौँ हाफ वे सिटअपतिर है। यो गर्दाखेरि चाहिँ अलिकति ढाड चाहिँ दुख्छ, तर ढाड चाहिँ अलि सिधा बनाएर गर्नु है। यो चाहिँ तपाईँलाई सिधा बनाएर गर्दाखेरि चाहिँ ढाड कम दुख्छ, तर अगाडिपट्टि अरू फ्रन्ट बडी पार्टमा कर्डमा चाहिँ अलि राम्रो एक्सर्साइज हुन्छ है। अथवा तपाईँलाई मैले यहाँनिर भनिराख्दाखेरि कुनै पनि कुराहरू मिस भएको छ भने let's put your comment है। तपाईँले कमेन्ट छोड्न सक्नुहुन्छ, के छ कसो छ। थकै लाग्यो भने आराम पनि गर्नुपर्छ, बिच बिच ब्रिदिङ गर्नुपर्छ। तर सामान्यतया एक्सर्साइज गर्दाखेरि बडीमा 30 सेकेन्ड अथवा 45 सेकेन्डभन्दा धेरै चाहिँ ब्रेक नलिनु है। त्यसले चाहिँ तपाईँको बडीमा आइरहेको हिट चाहिँ सेलाउन पाउँछ, अनि त्यसपछि तपाईँलाई फेरि एक्सर्साइज गर्दा दुःख हुन्छ। अब म चाहिँ यहाँ पुसअप गर्न लागिरहेको छु। यो म ब्याक क्यामेरा अथवा यो फ्रन्ट क्यामेराबाट नभएर ब्याक क्यामेराबाट गर्न प्रयास गरिरहेको छु। क्यामेरा होल्डर मसँग अहिले राइट now छैन, सम रिजन है, म पछि बताउनेछु त्यो रिजन चाहिँ। अब पुसअप सकिसकिसकेपछि म चाहिँ लाग्छु 30 रेप्स बारबेल कर्ल। हिजोसम्म मैले 30 एलबीको बारबेल कर्ल चाहिँ लिफ्ट गरिरहेको थिएँ भने आजदेखि चाहिँ म 40 एलबीको चाहिँ यो बारबेल कर्ल चाहिँ लिफ्ट गरिरहेको छु। यो चाहिँ सामान्यतया 30 चाहिँ ठिकै ठिकै थियो, तर सुपर लाइट भयो मेरो लागि चाहिँ, किनभने यो 40 एलबी गर्दाखेरि चाहिँ बल्ल मजाले बडीमा लाग्छ, अर्थात् नो गेन नो पेन भन्ने एउटा रुल छ, त्यो चाहिँ यहाँनिर लागु हुन्छ। अब लागौँ लास्ट एक्सर्साइज प्लाङ्कतिर है। टाइम पनि हेर्नु पऱ्यो। म सामान्यतया यो चाहिँ जम्मा 1.5 मिनट।
इच राउन्डमा गर्छु र बिचमा मैले ब्रेक लिन्छु, अर्थात् टोटल म 3 मिनट गर्छु र त्यो चाहिँ रमाइलो हुन्छ। एकछिन पुरा तपाईँको पेट दुखे दुखे जस्तो हुने, पेन हुने हुन्छ, तर मजा हुन्छ है। जब तपाईँ यो प्लाङ्क गर्नुहुन्छ कहिले पनि तपाईँको सोल्जर्स ब्लेडभन्दा त्यो हिप चाहिँ डाउन नगर्नु होला है, बरु अलि माथि राखेर गर्नु, तर त्यसरी नगर्नु। That's all, well done होइन त। अनि यो एक्सर्साइज सँगसँगै आज म तपाईँलाई अलि एक्स्ट्रा एक दुईवटा एक्सर्साइजहरू टिप्सहरू म दिन्छु, जुन तपाईँले रेगुलर काम गरेर ड्युटीबाट फर्किनुहुन्छ त्यतिखेर गरे पनि हुन्छ, अथवा एक्सर्साइज गरेर लास्टमा गरे पनि हुन्छ है। यो चाहिँ तपाईँको रोलर बडी स्ट्रेचिङ हो। तपाईँले यस्तो खालको कुनै पनि रोलरहरू घरमा छ भने लिन सक्नुहुन्छ, अथवा गुन्द्राहरू के भन्छ पाइपहरू, अझ पाइप अलि बढी हार्ड हुन्छ होला, पाइपमा चाहिँ गम्छा बेरेर गर्नुभयो भने चाहिँ यस्तो खालको रोलर बन्छ सजिलो, यो फोमवाला पाएन भने। अनि यो चाहिँ तपाईँको विभिन्न बडी पार्टहरू चाहिँ यसरी रोल गर्नुभयो भने तपाईँको मसल्स चाहिँ इनफ रूपमा मसाज हुन्छ है। इनफ रूपमा मसाज भइसकिसकेपछि मसाज, के अरे यो मसल्सहरू त्यो कहिले कसो खुट्टा बाउडिने अथवा नसा बाउडिने, बडी चाहिँ एकदम टायर्ड हुने, सुपर टायर्ड हुने भयो भने यो चाहिँ एक्सर्साइज गर्नुहोस् है। तपाईँले यो एक्सर्साइज गर्नुभयो भने oh my god, you will feel amazing है, तपाईँले एकदमै मजा आउनेछ। यसरी चाहिँ गर्नुभयो भने मैले अहिले यो चाहिँ तिघ्राको गरेँ नि, कस्तो आनन्द आउँछ है। यो सँगसँगै अब मैले पछाडि ढाडको गर्छु, अनि अगाडिको चेस्टको गर्न मिल्छ, पाखुराको गर्न मिल्छ, अनि माथिपट्टि घुचुक पछाडिपट्टि एक्सर्साइज यही अनुसार रोल गरेर गर्न मिल्छ। ल हेर्नु, त्यसरी होइन बिस्तारै गर्ने। यो मैले चाहिँ अलिकति फास्ट पनि गराइरहेको छु, त्यसले गर्दा है। That's all, पक्कै पनि गर्नुहुनेछ। अब लागौँ, यो चाहिँ मेरो रेगुलर एक्सर्साइजभन्दा एक्स्ट्रा कहिले काहीँ गरिरहेको हुन्छ विभिन्न। यो चाहिँ सुरु सुरुमा मैले खुट्टाले लक गरेर मात्र रोप क्लाइम्ब गर्न सक्थेँ, सिङ्गल रोप, सामान्यतया डबल रोप अझै गाह्रो हुन्थ्यो, तर मैले प्र्याक्टिस गर्दा गर्दा अहिले चाहिँ डबल रोप चाहिँ दुईवटा हातले मात्र क्लाइम्ब गर्न सिकेको छु है। यो पनि तपाईँले दिनदिनै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो एक्सर्साइज हो। That's all, thank you so much for watching है। केही कुराहरू छ भने कमेन्ट गर्नुहोला। Thank you so much, have a good one.